आज म हजुरहरूसँग एकदमै सिम्पल तर सबैले मन पराउने एकदमै हेल्दी थकाली स्टाइल रायो सागको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हेर्नमा मात्रै सिम्पल हुन्छ तर खानामा एकदमै मिठो र हेल्दी हुन्छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahin's food corner. Thakali style एकदमै टेस्टी र हेल्दी साग बनाउनको लागि यहाँ मैले एकदमै फ्रेस एक मुठो जति रायोको साग लिएकी छु, जसलाई मैले राम्ररी 2-3 चोटि सफाले धोइसकेकी छु। अब हामीले चाकुको सहायताले हल्का ठुलो ठुलो हुने गरी काटेर तयार पार्ने। सो फाइनली साथीहरू, यहाँ मैले सागलाई काटेर तयार पारिसकेँ। मैले सागलाई धेरै मसिनो हुने गरी काटेकी छैन। अब साग बनाउनको लागि मैले ग्यासमा कढाई बसालेर 2 चम्चा जति तोरीको तेल राख्दैछु। साग चाहिने तोरीको तेलमै एकदमै मिठो हुन्छ। तेल तातिसकेपछि आधी चम्चा जति मेथी, थोरै कोरेको अदुवा र 2-3 वटा जति सुकेको रातो खुर्सानी राखेर एकैछिन रातो रातो हुने गरी फुराउने। फुराएको मसला यतिको रातो रातो भइसकेपछि हामीले काटेको सागलाई राख्ने। अब म सागमा दुईवटा काटेको हरियो खुर्सानी राख्दैछु। सागमा हरियो खुर्सानीको फ्लेभर एकदमै मिठो हुन्छ। सो अब एकचोटि पहिला राम्ररी मिक्स गर्ने। साग मिक्स भइसकेपछि अब स्वादअनुसार नुन राखेर साथीहरू राम्ररी मिक्स गरेर हाई फ्लेममा 2 मिनेटको लागि छोपेर पकाउने। यो साग एकदमै सिम्पल हुन्छ, यसमा धेरै मसलाहरू पनि पर्दैन, त्यसैले यसरी बनाएको साग एकदमै हेल्दी हुन्छ। साथै एकदमै झटपट पनि बनेर तयार हुन्छ। 7-8 मिनेटमा हाम्रो एकदमै हेल्दी थकाली स्टाइल रायो साग बनेर तयार हुन्छ। 2 मिनेट जति छोपेर पकाइसकेपछि हजुरहरूले हेरिराख्नु भयो होला, साग एकदमै मजाले सफ्ट भइसकेको छ। अब हामीले फ्लेमलाई लो गरेर सागलाई 4-5 मिनेट जति अझ भुट्ने। यसलाई कम्प्लिटली सुक्खा हुने गरी नपकाउने, हल्का साग यो लपक्क परेको नै मिठो हुन्छ। सो खोलेर नै लो फ्लेममा हामीले यसलाई 3-4 मिनेट जति अझ पकाउने, त्यसपछि साग रेडी हुन्छ। लो फ्लेममा 4-5 मिनट जति भुटिसकेपछि यहाँ हाम्रो एकदमै छिटो मिठो र एकदमै हेल्दी थकाली स्टाइल रायो साग बनेर रेडी छ। साथीहरू, यो साग हेर्नमा मात्रै सिम्पल छ, तर एक्चुअलमा भन्ने हो भने सागलाई यसरी नै कुनै पनि धेरै मसला नराखिकन पकाएर खानुपर्छ अनि बल्ल साग हाम्रो हेल्थको लागि राम्रो हुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.